स्वार्थले नजिकैका प्रचण्ड बाबुराम फेरि टाढिँदै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार बिहान 6 घण्टा उडान र अवतरण अवरुद्ध। निजी विद्यालयमा वर्षैपछि भर्ना हुने व्यवस्था खारेज गर्नुपर्छ सांसद उर्मिला माझी। चितवन 2मा लाग्दैछ शक्तिशाली नेताहरूको लर्को। रविप्रति घनश्याम भूषालका कटाक्ष, ओली प्रवृत्तिका मानसपुत्रहरू सडकमा नेता बनेर हिँडे। 52 जिल्लामा देखियो डेंगू, यो वर्ष झन चुनौतीपूर्ण। धादिङका सांसदको माग बुढी गण्डकी आयोजना तत्काल सुरु गर। भारतको एम्स अस्पतालमा राष्ट्रपति पौडेलको उपचार सुरु। पदम लिम्बूको अन्त्येष्टि शनिबार, अन्तिम संस्कार अघि शवयात्रा गरिने। शारीरिक सम्बन्ध राख्न बाध्य बनाएको आरोपमा होटल सञ्चालक पक्राउ। गुलिमीमा सडेको अवस्थामा शव फेला, पहिचान खुलेन। 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै। पूर्व गृहमन्त्री लामिछानेले स्वीकृति गरेको कार्यविधि खारेज, सरकारले बनायो छानबिन समिति। अख्तियारले निजी क्षेत्रको भ्रष्टाचार हेर्ने प्रस्तावको समर्थन। बस र मोटरसाइकल ठोकिँदा एकै परिवारका 3को मृत्यु। कोशीमा बेपत्ता 3 युवक मध्ये एकको मृत्यु र थप 108 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 386 पुग्यो। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दैनिक, म किसान नेपाली। आज मिति 2080 साल वैशाख 7 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2023 अप्रिल 20 तारिक र आज माता तीर्थ औँसी पनि परेको छ। दर्शकवृन्द, सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द आउनुहोस्, खबर सुरु गरौँ स्वार्थले नजिकिएका प्रचण्ड बाबुराम फेरि टाढिँदै गरेको खबरबाट। चुनाव ताका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई बीचको गुगल बन्दी हेर्न लायक थियो। भट्टराईले प्रचण्डका लागि आफूले जित्दै आएको गोर्खा 2 छाडिदिए। प्रचण्डले पनि भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई आफ्नो पार्टीको चुनाव चिन्ह दिए। राजनीतिक जीवनको 25 वर्षसँगै रहेका यी दुवैजनाले उत्तरार्धमा फेरि एकै ठाउँ उभिएको घोषणा त्यति बेला गरेका थिए। पत्रकार माझ प्रचण्डले भनेका थिए, वामपन्थी आन्दोलनमा बाबुराम र प्रचण्डसँगै उभिने कुराको ठूलो अर्थ र महत्व छ। हामी उभियौँ, अब कसैले रोकेर रोकिँदैन। बाबुरामले पनि ट्विटर मार्फत उसै गरी भनेका थिए, उहाँ प्रचण्डका दिवंगत पिता र हाम्रा सकुशल जीवित पिताको आशीर्वाद लिएर जीवनको अन्तिम कालखण्डमा सहकार्यको नयाँ अध्याय थालनी गरियो। सबैको साथ र सहयोग अपेक्षा। 4 मङ्सिरको चुनावमा प्रचण्ड गोर्खाबाट निर्वाचित भए। प्रचण्ड तेस्रो पटक देशको कार्यकारी पदमा पुगेका छन्। देशको सर्वोच्च पद राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल निर्वाचित भएका छन्। मङ्सिर यता राजनीति मात्रै होइन, मौसममा पनि फेरबदल भइरहेको छ। वातावरण तात्दै तातो हुँदै गए पनि प्रचण्ड बाबुरामको सम्बन्ध भने चिसोपन बढ्दै गएको छ। स्वयं बाबुरामले नै त्यसको संकेत गरिरहेका छन्। नयाँ वर्ष 2080 को पूर्व सन्ध्यामा सुदूरपश्चिमको टिकापुरदेखि गुलरिया, नेपालगञ्ज, बुटोल, भैरवा हुँदै काठमाडौँ फर्कने क्रममा उनले एउटा विषयमा स्पष्टीकरण दिएको र अर्को विषयमा असन्तुष्टि जाहेर गरेको थाहा पाउन सकिन्छ। सबैभन्दा पहिले उनले स्पष्टीकरण दिएको विषय चर्चा गरौँ। आफ्नो पार्टीका अगुवा कार्यकर्ताहरूसँगको तस्बिर राख्दै 29 चैतमा भट्टराईले लेखेका छन्, नेसपालाई माओवादीमा विलीन भइसक्यो भन्ने सुनियोजित दुष्प्रचारको खण्डन, नेसपालाई आगामी दिनमा भरपर्दो अग्रगामी वैकल्पिक शक्तिको रूपमा विकास गर्ने प्रतिबद्धता। चुनावपछि माओवादी केन्द्र र नेसपा बीच पार्टी एकीकरण हुने भनिएको थियो। भट्टराईको यो अभिव्यक्तिले चुनावको त्यो साझेदारी भत्किँदै गएको संकेत गर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज बिहान 6 घण्टाको लागि उडान र अवतरण अवरुद्ध भएको छ। विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका सबै उडान बिहिबार बिहान 1 बजेदेखि 7 बजेसम्म अवरुद्ध हुने भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढीकरणका लागि विमानस्थलमा सेवा अवरुद्ध हुने भएको हो। विमानस्थलमा विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढीकरण गर्ने सिलसिलामा अनलाइन युपिएस जडान गरिने भएकाले सेवा अवरुद्ध हुने महाप्रबन्धक तिवारीले सूचना जारी गरेर जनाएका छन्। उक्त समयमा यात्राको कार्यतालिका रहेका यात्रुलाई विमानस्थलले सम्बन्धित विमान सेवा कम्पनीसँग सम्पर्क गरी आवश्यकता अनुसारको व्यवस्था मिलाउन अनुरोध गरेको छ। प्रतिनिधि सभाकी सांसद उर्मिला माझीले निजी क्षेत्रको विद्यालयमा वर्षैपछि भर्ना गर्ने व्यवस्था तत्काल खारेज गर्न सरकारसँग माग गरेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद माझीले वर्षैपछि पाठ्य पुस्तक परिवर्तन गर्ने व्यवस्थाको अन्त्य गरी 3 वर्षमा मात्र फेर्न मिल्ने गरी कानुन व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएकी हुन्। शिक्षा नागरिकको मौलिक अधिकारका रूपमा संविधानमा उल्लेख गरिए पनि सो अनुसार निजी क्षेत्रको व्यवस्था गर्न सरकारले नसकेको उनको भनाइ छ। सांसद माझीले भनिन्, शिक्षा नागरिकको मौलिक अधिकार रूपमा संविधानमा उल्लेख गरिएको छ, तर शिक्षा सहज र सामान्यजनक ढंगले बालबालिकाहरूले पाइरहेका छैनन्। महँगो र असमान शिक्षाका कारण भ्रष्टाचार मौलाइरहेको मात्रै छैन, कैयौं मानिसहरू गरिबको खाडलमा जाकिँदै गइरहेका छन्। तसर्थ निजी विद्यालयहरू प्रत्येक वर्ष भर्ना गर्नुपर्ने व्यवस्था खारेज गरी तहगत प्रवेशमा मात्रै भर्नाको व्यवस्था गरियोस्। वर्षैपछि नयाँ नयाँ किताब फेर्ने कामको अन्त्य गरी न्यूनतम 3 वर्षमा किताब फेर्न पाउने व्यवस्था गरियोस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद माझीले शिक्षामा सबै सहज पहुँच हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि सरकार गम्भीर बन्नुपर्ने बताएकी छन्। अहिले चितवनको तापक्रम 40 डिग्री सेल्सियस छ। जिल्लामा मौसमी गर्मी जति बढेको छ, राजनीतिक सरगर्मी त्योभन्दा कम छैन। चितवन 2मा 4 दिनपछि हुन लागिरहेको उपनिर्वाचनलाई लक्षित गरी दलहरूले भरतपुरमा शक्ति केन्द्रित गरेका छन्। पहिले पनि अनेक जालझेल गरेका हुन्। युवा पुस्ता उदाएको नेताहरूलाई मन परेको छैन। भरतपुर महानगरपालिका 12 मुनाल चोकका नरेन्द्र रेग्मी भन्छन्, पहिले स्वतन्त्र पार्टी पनि छ भन्ने स्वीकारेकै थिएन। नतिजाले घन्टी बजाएपछि नेताहरू बल्ल झस्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादबीच 13 माघमा पदमुक्त भएपछि पुनः हुँदै गरेको उपनिर्वाचनलाई मुख्य राजनीतिक दलले प्रतिष्ठाको विषय बनाएका छन्। जस्तो कि काङ्ग्रेस उपपति धनराज गुरुङ, महामन्त्री गगन थापा, केन्द्रीय सदस्य उदय राणा लगायत नेता आफ्ना उम्मेद्वार जितनारायण श्रेष्ठलाई जिताउन भरतपुरमा अड्डा जमाएर बसेका छन्। नेकपा एमालेलाई आफ्ना उम्मेद्वार रामप्रसाद नेउपानेलाई साथ दिन पोलिट ब्युरो सदस्य गोकुल बास्कोटालाई खटाएको छ। पार्टी सचिव द्वय योगेश भट्टराई र गोकर्ण विष्टले पनि चितवन आउजाउ बाक्लो पारेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली आफै भरतपुर आउन इच्छुक भए पनि स्वास्थ्यका कारण तत्कालका लागि यो सम्भव हुन सकेको छैन। 4 मङ्सिरको आम निर्वाचनमा भारी मतान्तरले विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि प्राय चितवन छाडेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले काम गर्न खोज्दा खोज्दै 5 महिनामै हटाइएको भविष्य चितवनमा स्थापित गर्न खोजिरहेका छन्। यसअघि 49,300 मत ल्याएर विजयी भएको पृष्ठभूमिमा फेरि सहज जित निकालेर संसद प्रवेश गर्ने दाउमा छन् रवि लामिछाने। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदुवंशी मुसलको संज्ञा दिएका छन्। बुधबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनरासोबीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले एमाले अध्यक्ष ओलीका कारण नै वामपन्थी कम्युनिस्टमा मुसाल पैदा भएको बताए। उनले ओली प्रवृत्तिमा आफूलाई फाइदा हुने सिद्धान्त, आफू विचार र आफ्नो समर्थन मात्रै असल हुन, अरू सबै शत्रु हुन् भन्ने कुरा हाबी भएको उल्लेख गरे। उनले राम्रो पार्टी र राजनीतिक बिगार्ने काम ओलीले संसद विघटन गरेबाट सुरु भएको आरोप लगाए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै वैकल्पिक राजनीतिको नाममा आज ओली प्रवृत्तिका मानसपुत्रहरू सडकमा नेता बनेर हिँडेको आरोप लगाए। उनले अनुशासनहीन र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा हुँदा नराम्राहरूले जित्ने बताए। उनले भने, दुर्भाग्यले हामीले बनाएको धेरै राम्रो पार्टीभित्र एउटा मुसल जन्मियो, युद्धवंश मुसल जन्मियो। यो ओलीवादीको मुसल हो। ओलीवादी भनेर मैले व्यक्तिको कुरा गरेको होइन, यो एउटा प्रवृत्तिका रूपमा हुर्कियो। यसमा विचार के हो भन्दा म हो, मेरो हो, मेरो हुन्। ओलीवादी र ओली प्रवृत्तिको सिद्धान्त के हो भन्दा मलाई जे भन्दा फाइदा हुन्छ त्यही हो सिद्धान्त। म विचार हो, मेरो फाइदा सिद्धान्त हो, विचार समर्थन मात्र असल हुन्, अरू सबै शत्रु हुन् भन्ने कुरा भइसकेपछि वामपन्थीमा यदुवंश मुसल तयार हुन्छ। भएको राम्रो पार्टी र राजनीतिक बिगार्दा संसद विघटनबाट सुरु भयो। यो दृश्यको कारण, यही प्रवृत्तिको कारण गर्दा राष्ट्रिय राजनीतिमा यी समस्या देखिएका छन् र नयाँ राजनीतिक वैकल्पिक राजनीतिको नाममा आज ओली प्रवृत्तिमा मानसपुत्रहरू सडकमा छन्। जब अनुशासनहीनताको, मूल्यहीनताको फन्टुसहरूका बीचमा झडप हुन्छ, प्रतिस्पर्धा हुँदा सबैभन्दा फन्टुसहरूले जित्छन्। आज त्यही भइरहेको छ। सडकमा सबैभन्दा फन्टुस नेता भएर हिँडेका छन्। यो राष्ट्र जीवन सङ्कटको डरलाग्दो भूमिमा नजिक छ। महासचिव भूषालले राष्ट्रिय जीवन सङ्कटको डरलाग्दो भूमरीमा नजिक रहेको बताएका छन्। गत वर्ष असारदेखि फैलिएको डेंगूको संक्रमण यस वर्ष भने बर्खा नलाग्दै सुरु भइसकेको छ। यस वर्ष जाडो महिनामा समेत संक्रमण शून्यमा नझरेको डेंगूले गत वर्ष जस्तै प्रकोपको रूप लिने स्वास्थ्य क्षेत्रका अधिकारीहरूको चिन्ता छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 15 पुसदेखि हालसम्म 42 जिल्लामा डेंगू संक्रमित फेला परिसकेका छन्। महाशाखा कीटजन्य रोग विशेषज्ञ डाक्टर गोकर्ण दाहालका अनुसार यो वर्ष हिउँदमा समेत केस शून्यमा झरेन। जाडो मौसममा पनि डेंगू शून्य नहुनेले समुदायमा लामखुट्टेले प्रशस्त मात्रामा अन्डा पारिरहेको विज्ञहरू बताउँछन्। संक्रमित लामखुट्टेहरूले पार्ने अन्डा पनि संक्रमित नै हुन्छ। त्यसको अन्डाबाट लार्भा प्युपा हुँदै लामखुट्टे भएर सिधै डेंगू भाइरस सार्न सक्छ। धादिङका सांसद राजेन्द्र प्रसाद पाण्डेले बुढीगण्डकी आयोजना तत्काल निर्माण सुरु गर्न माग गरेका छन्। उनले प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै आयोजना निर्माण सुरु गर्ने प्रतिबद्धता जनाउन सरकारको नाममा रुलिङ गर्न सभामुखलाई पनि आग्रह गरेका छन्। गोर्खा र धादिङको सिमानामा बुढी गण्डकी नदीमा बन्ने 1200 मेगावाटको जलसायुक्त आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पनि स्वीकृति भइरहेको भन्दै उनले तत्काल निर्माण गर्न माग गरे। उक्त आयोजना निर्माणका लागि करिब 2 खर्ब 60 अर्ब भए पुग्ने र सरकारले यही आयोजनाका लागि भनेर पेट्रोलियम पदार्थ मार्फत 1 खर्ब रुपियाँ भन्दा बढी सङ्कलन गरिसकेको पाण्डेले बताए। सरकारले आयोजनाका लागि 1 खर्ब 5 अर्ब रुपियाँ तेलबाट कर उठाइसकेको छ। वार्षिक 25 अर्ब रुपियाँ तेलबाट उठ्छ। 20% सेयर उठाउँदा करिब 50 अर्ब उठ्छ। निर्माण अवधिमा तेलबाट 2 खर्ब रुपियाँ उठ्छ। वर्षमा 25 अर्बको स्रोत सुनिश्चित गर्दा यो आयोजना बन्छ, उनले भने। यो योजनाको मुआवजा वितरणमा सरकारले 41 अर्ब रुपियाँ खर्च गरिसकेको भन्दै उनले आयोजना निर्माण भएमा जलविद्युत, पर्यटन र माछा पालनबाट लाखौं मान्छेले रोजगार र व्यवसाय गर्न सक्ने बताएका छन्। भारतको नयाँ दिल्ली स्थित All India Institute of Medical Sciences एम्समा राष्ट्रपति रामचन्द्र पौडेलको उपचार भइरहेको छ। उनलाई बुधबार बिहान सिरियरको एयर एम्बुलेन्स मार्फत भारत लगिएको थियो। उनलाई अहिले All India Institute of Medical Sciences एम्समा पुर्याए लगत्तै उपचार सुरु गरिएको उनका सचिवालयले जनाएको छ। नेपालमा उपचार गराउन उल्लेख्य सुधार नभएको भन्दै परिवारका सदस्य र चिकित्सकहरूले थप उपचारका लागि भारत लैजान सुझाव दिएसँगै पौडेललाई भारत लगिएको हो। प्रदेशका नाम कोशी राखेको विरोधमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका पदम लिम्बुको अन्त्येष्टि शनिबार गरिने भएको छ। कोशी प्रदेश नामाङ्कनको विरोधमा गत चैत 5 गते विराटनगरमा भएको प्रदर्शनमा घाइते भएका उनको चैत 10 गते उपचारका क्रममा मृत्यु भएको थियो। मृत्यु भएको 29 दिनपछि उनको अन्त्येष्टि हुन लागि हो। वैशाख 9 गते शवयात्रापछि अन्त्येष्टि गरिने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी केन्द्रीय अध्यक्ष विष्णु तुम्बाङफेले जानकारी दिइन्। अन्त्येष्टि अघि शवलाई अन्तिम श्रद्धाञ्जलीका लागि सुनसरीको धरान, इटहरी र विराटनगरमा राखिनेछ। मुख्यमन्त्री कार्यालय विराटनगर अगाडि केही समय श्रद्धाञ्जलीका लागि शव राखेर बेलबारीमा लगेर अन्त्येष्टि गर्ने तयारी रहेको उनले बताइन्। धरान बस्दै आएका लिम्बुको घर मोरङको बेलबारी 2 लालभित्तेमा पर्छ। दाङ देखुरीको लमही स्थित बीएनबी होटलका सञ्चालक नुमराज भूषाल मानव बेचबिखन तथा ओसार पसार कसुरमा पक्राउ परेका छन्। पीडितको उजुरीका आधारमा पक्राउ परेका भूषाललाई जिल्ला अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान गरिरहेको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। 44 वर्षीय भूषालले कामको खोजीमा आएका दुईजना महिलालाई विभिन्न किसिमका प्रलोभन देखाई परपुरुषसँग शारीरिक सम्बन्ध राख्न लगाएको र इन्कार गर्दा पनि डर त्रास देखाउँदै गलत काम गर्न बाध्य पारेको उजुरी प्रहरीमा परेको थियो। सोही उजुरीको आधारमा भूषाललाई यही वैशाख 4 गते दिउँसो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीमाथि 2079 साल मङ्सिर महिनाको अन्तिमदेखि चैत 27 गतेसम्म पटक पटक होटलमा बोलाएर शारीरिक सम्बन्ध राख्न बाध्य बनाएको आरोप लागेको छ। गुल्मीमा बेवारिसी अवस्थामा मानिसको शव फेला परेको छ। जिल्लाको रुरी क्षेत्र गाउँपालिका वडा नम्बर 5 दाङसिङ स्थित पानियाटे खोलामा सडेको अवस्थामा शव फेला परेको हो। नाम, थर, वतन, लिङ्ग र उमेर खुलाउन नसकिने अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठले बताए। घटनास्थल लास जाँच, मुचुल्का लगायतको प्रारम्भिक अनुसन्धान कार्य पूरा गरी पहिचानका लागि शव गुल्मी अस्पतालमा राखिएको प्रहरी निरीक्षक श्रेष्ठले बताए। आफन्त वा नातेदार कोही हराएको छ भने शवको पहिचान गर्न जिल्ला प्रहरी कार्यालय गुल्मीमा सम्पर्क राख्न प्रहरीले अनुरोध समेत गरेको छ। सरकारले 5 वर्ष मुनिका बालबालिकालाई हिजो भिटामिन ए र जुकाको औषधि खुवाएको छ। बालबालिकाहरूलाई वैशाख 6 र 7 गते अर्थात् हिजो र आज भिटामिन ए र जुकाको औषधि खुवाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए। मन्त्रालयले आफूलाई पाइक पर्ने खोप केन्द्रमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई आग्रह गरेको छ। हिजो खान छुटेकाहरूलाई आज वैशाख 7 गते खुवाउन सकिन्छ। 2 दिने अभियानमा 6 देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए खुवाइनेछ। यसैगरी 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिल तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056बाट खुवाउन थालिएको हो। सरकारले हरेक वर्ष वैशाख र कार्तिक महिनामा भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउँदै आएको छ। सरकारले राष्ट्रिय परिचय पत्रको व्यक्तिगत विवरण निजी कम्पनीले रुजु गर्न पाउने गरी तत्कालीन गृहमन्त्री रवि लामिछानेले स्वीकृति गरेको कार्यविधि खारेज गरेको छ। नागरिक विवरण प्रमाणीकरण एवं अन्तर्प्रणाली अवधता सम्बन्धी कार्यविधि 2079लाई मंगलबार बसेको मन्त्री परिषद बैठकले खारेज गरेको सरकारी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिक विवरण प्रमाणीकरण तथा अन्तर अवधता सम्बन्धी बनेको कार्यविधिमा व्यक्तिगत डेटा र राज्यको सुरक्षाका कुराहरू निजी कम्पनीलाई दिने भन्ने गृह मन्त्रालयले कार्यविधि पास भएको रहेछ। यो कार्यविधिलाई खारेज गर्ने निर्णय भएको छ। उनले भनिन्, कार्यविधि कसरी बनेर पास भयो भन्ने विषयमा छानबिन गर्न समिति गठन गर्ने निर्णय भएको छ। उक्त कार्यविधि अनुसार गृह मन्त्रालयले 7 दिनै बोलपत्र आह्वान गरी राष्ट्रिय परिचय पत्रमा भएका व्यक्तिगत विवरण रुजु गर्ने जिम्मा निजी कम्पनीलाई दिएको थियो। 11 पुसमा उपप्रधान तथा गृह मन्त्रीको शपथ लिएका लामिछानेले 13 पुसमा मन्त्री स्तरीय निर्णयबाट उक्त कार्यविधि स्वीकृत गराएका थिए। नेकपा एमालेका सचेतक महेश बर्तौला र जनता समाजवादी पार्टी जसपाकी सांसद रन्जु कुमारी झाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रको समेत भ्रष्टाचार हेर्ने प्रस्तावको समर्थन गरेका छन्। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद द्वयले प्रस्तावित विधेयकमा समर्थन जनाएका हुन्। जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले निजी क्षेत्रको भ्रष्टाचार अख्तियारले हेर्ने प्रस्ताव आवश्यक रहेको बताइन्। उनले भनेकी छन्, अहिलेको विषयको एउटा राम्रो कुरा लाग्यो मलाई कि अब कम्तीमा अख्तियारबाट निजी क्षेत्रलाई पनि मुद्दा चलाउन सकिन्छ। पुल भाँसिएपछि माटो कमजोर भएर देखाइएको सिक्टा सिँचाइ आयोजनाको उदाहरण दिँदै उनले यस्तो समस्या समाधानका लागि समेत प्रस्तावित विधेयक फलदायक हुने विश्वास व्यक्त गरिन्। महोत्तरीमा बस र मोटरसाइकल एक आपसमा ठोकिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। बुधबार दिउँसो महोत्तरीको गौशाला नगरपालिका 1 स्थित रेलवे ट्र्याक नजिक दुर्घटना हुँदा मोटरसाइकलमा सवार 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक तिराहा कल्याणपुरका 26 वर्षीय अमृत मण्डल, उनकी श्रीमती 24 वर्षीय अन्जु मण्डल र भतिजी 6 वर्षीय अंशु मण्डल रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। सम्सीबाट जनकपुर जाँदै गरेको बा 3 ख 2396 नम्बरको बस र पूर्व पश्चिम राजमार्गबाट गौशालातर्फ जाँदै गरेको 01004 प 6819 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार 3 जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार दुर्घटनामा परी गम्भीर घाइते भएका मोटरसाइकल चालक अमृत र उनको भतिजीलाई उपचारका लागि बर्दिवास स्थित शुभ स्वस्तिक र श्रीमती अन्जुलाई ब्रह्म अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा चिकित्सकले उनीहरूलाई मृत घोषित गरेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रवक्ता गिरीले बताए। सप्तकोशी नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 जना मध्ये एकजनाको मृत शरीर फेला परेको छ। आफन्तको श्राद्धमा जाने क्रममा सुनसरीको 12 क्षेत्र स्थित कोशी नदीमा बुधबार बिहानदेखि 3 युवक बेपत्ता भएका थिए। नदीमा बेपत्ता भएका मध्ये झापाको दमक 2 का 17 वर्षीय नवीन न्यौपानेको शव घटनास्थल नजिकै कोशीको भङ्गालोमा फेला परेको सुनसरीका एसएसपी प्रभु प्रसाद ढकालले जानकारी दिए। उनका अनुसार बेपत्ता रहेका दमक 9 का 19 वर्षीय रुद्र न्यौपाने र मोरङ उर्लाबारी 7 का 18 वर्षीय राज बुरागाईको खोजी भइरहेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी गोताखोर टोली सहित स्थानीयहरूले बेपत्ता दुवैजनाको खोजी गरिरहेको एसपी ढकालले बताए। प्रहरीका अनुसार ती युवकहरू आफन्तको श्राद्ध गरिएको स्थानबाट नुहाउनका लागि कोशी किनारमा गएका थिए। पछिल्लो 24 घण्टामा थप 108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2440 नमुना मध्ये 778 जनाको PCR परीक्षण गर्दा 55 जना र 1672 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी 108 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 386 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 21 जना, आइसियुमा 7 र भेन्टिलेटरमा 3 जना उपचाररत छन्। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। र अन्त्यमा खेल खबर। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली एपीएफ एफसीले साबिक विजेता मच्छिन्द्र एफसीलाई 1-0ले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफलाई जिताउन विदेशी खेलाडी अर्मान्ड बेउढमले एक गोल गरे। उनले खेलको 39औं मिनेटमा गोल गरेका थिए। त्यही गोल एपीएफलाई 3 अङ्क दिलाउन निर्णायक बन्यो। सिजनको चौथो जितपछि एपीएफ 10 खेलमा 14 अङ्क जोडेर मच्छिन्द्रलाई पछि पार्दै 8औं स्थानमा उक्लिएको छ। मच्छिन्द्रको त्यो तेस्रो हार हो। लिगको सुरुवाती 2 खेलमा पराजित भएको मच्छिन्द्र पछिल्लो 7 खेलमा अपराजित थियो, तर एपीएफले 7 खेल अपराजित यात्रा सकाइदिएको छ। 10 खेलमा 13 अङ्क रहेको मच्छिन्द्र 9औं स्थानमा झरेको छ। हवस् त यिनै प्रसङ्गसँगै आजलाई अखबर दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार।